सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा हार्दिक स्वागत अनि नमस्कार। गर्व छ हामीलाई नेपाली हुनुमा, गर्व छ हामीलाई नेपालमा जन्मिनुमा। नेपाल प्रकृतिको अनुपम रचना हो, नेपाल संस्कृति र सम्पदाको खजना हो। इतिहासमा कहिल्यै पराधीन नभएको नेपाल बाँकी संसारको लागि एउटा सपना हो। विश्व प्रसिद्ध व्यक्तिहरू पनि नेपाल आउन पाउनुलाई मात्र पनि आफ्नो सपना पूर्ण भएको रूपमा व्याख्या गर्छन्। पौराणिक कालको देवभूमि, प्राचीन कालको योगभूमि, आधुनिक कालको स्वाधीनताको निशानी, सभ्यताको एउटा किल्ला हो, स्वर्गको एउटा अंश हो। 1,47,181 वर्ग किलोमिटरभित्र नेपाल पुरा संसारको सारांश हो। केही अपवाद बाहेक संसारमा पाइने सम्पूर्ण मौसमहरू नेपालमा पाइन्छ। केही अपवाद बाहेक संसारमा पाइने सम्पूर्ण राम्रा चिजहरू नेपालमा पाइन्छ। किनभने 200 किलोमिटरको चौडाइभित्र समुद्र सतहबाट 70 मिटर अग्लो कचन कवलदेखि संसारको तेस्रो ध्रुव सर्वोच्च शिखर सगरमाथासम्म छ। कसैलाई सिँगै संसार घुम्न गाह्रो हुन्छ भनेर संसारभरका राम्रा राम्रा चिजहरू टपक्क टिपेर चट्ट मिलाएर राखिदिएको देश हो नेपाल। प्रकृतिको गर्भमा अनेकौं खानी, अमृत जस्तो कलकल पानी, हरिया वनभित्र सञ्जीवनी, के छैन, सबै छ। प्रकृतिमा मात्र होइन, संस्कृतिमा पनि धनी छ। यति सानो भूगोलभित्र सयौं जाति, सयौं भाषा, जसले नेपाल घुम्छ त्यसले संसार बुझ्छ। त्यसैले पर्यटनको लागि नेपाल संसारकै सर्वोत्कृष्ट गन्तव्य हो। प्रकृतिको विविधताले हामीलाई सम्भावना पनि दिएको छ र सँगसँगै चुनौतीहरू पनि थपिदिएको छ। नदी तर्दै, पहाड चढ्दै, खोद छिचोल्दै विकासका लहरा गाउँ गाउँमा पुर्याउन अलिकति अप्ठ्यारै छ। तर एउटा दुर्गम हिमाली जिल्लामा कसरी विकासको मूल फुट्दैछ, कसरी विकासको फूल फुल्दैछ, गल्छीदेखि चीनको नाका रसुवा गढीसम्म के के हुँदैछ आज हामी देखाउँदैछौँ। सँगै यात्रा गरौँ, तपाईँको पनि मनले भन्नेछ, आहा बन्दैछ नेपाल।
यो हो सङ्घीय राजधानी काठमाडौँलाई छिमेकी राष्ट्र चीनसँग जोड्ने छोटो र ठुलो प्रमुख व्यापारिक सडक। यो धादिङको गल्छी बजार हो। काठमाडौँतर्फबाट 45 किलोमिटर यात्रा गरेर यहाँ आइपुगिन्छ। यहाँबाट उत्तर चीनतर्फ जाने सडक सुरु हुन्छ। यो धादिङको गल्छीबाट सुरु भएर त्रिशुली, मैलुङ, स्याफ्रुबेसी हुँदै रसुवागढीसम्म पुग्छ। यही कारण यो सडकको नामाकरण पनि गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजना राखिएको छ। 81 किलोमिटर लामो यो सडक 3 खण्डमा विभाजन गरेर स्तर उन्नति गरिँदैछ। पृथ्वी राजमार्गको गल्छीदेखि मैलुङसम्मको 46 किलोमिटर यो सडकको पहिलो खण्ड हो। त्रिशुली नदीको किनारे किनार मनमोहक दृश्य हेर्दै यात्रा गर्न सकिने स्तरीय दुई लेनको यो सडक 38 किलोमिटर कालोपत्रे भइसकेको छ। कतै पहाडको काखमा, कतै बेसीको फाँटमा, कतै चिटिक्कका घरहरूको माझमा यात्रा गर्दै पुगिन्छ देवीघाट। यो एउटा पवित्र धार्मिक स्थल पनि हो। यहाँ पृथ्वीनारायण शाहको दाह संस्कार गरिएको थियो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2072 सालमा यो सडकलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरी स्तर उन्नति सुरु भएको हो। यो नाका चीन नेपाल अन्तर्राष्ट्रिय नाकाका रूपमा रूपान्तरण भइसकेको छ। हाल यो खण्डको 85% भौतिक र 82% वित्तीय प्रगति रहेको छ। यो नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 5 स्थित पिपलटार हो। यहाँनिर गल्छीबाट आएको गल्छीदेखि रसुवागढी जाने सडक र पुष्पलाल मध्य पहाडी लोकमार्ग क्रस हुन्छन्, या भनौँ पुष्पलाल मध्य पहाडी लोकमार्ग छुट्टिएर यताबाट पश्चिमतर्फ अगाडि बढ्छ। सडकहरूले जोडेपछि नुवाकोट सदरमुकाम विदुरको रौनक बेग्लै बनेको छ।
हाम्रो पहिला बाटो भनेको चाहिँ एउटा मात्र बाटो थियो। काठमाडौँ त्रिशुली गर्नलाई 3-4 घन्टासम्म लाग्थ्यो हैन। ककनी बाटो हुँदै जान्थ्यौँ, त्यहाँ चाहिँ हामीलाई 3-4 घन्टासम्म पनि लाग्थ्यो। बाटो सहज पनि थिएन भिरको बाटो। अब त्यसपछि हाम्रो गल्छी बन्यो, त्यसपछि हामी सहजता भयौँ। अहिले टोखा बाटो छ, हामी 1-1.5 घन्टामै काठमाडौँ पनि पुग्छौँ।
एउटा साँगुरो सडकले जोडिएको सहर एकाएक गल्छी रसुवागढी सडक पासाङ लामु राजमार्ग, काठमाडौँबाट शिवपुरी हुँदै आउने सडक र पुष्पलाल मध्य पहाडी लोकमार्ग गरी चारवटा स्तरीय सडकले जोडिँदा प्रचुर सम्भावनाको सहर बन्ने सङ्केत देखिन्छ। सडक सञ्जालले जोडिएपछि ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको नुवाकोटको पनि आर्थिक गतिविधि चलायमान हुँदै गएको छ। सडक छेउका फाँट, विस्तार हुँदै गरेका बस्तीसँगै त्रिशुली नदीको शिरतर्फको यात्राले एउटा तीर्थाटनको झल्को दिन्छ। पारीपट्टि त्रिशुली 3A जलविद्युत आयोजना निहाल्दै यात्रा अगाडि बढाउँदा रसुवाको बेत्रावती आइपुगिन्छ। यो उत्तर गया हो। यहाँ आएर श्राद्ध गरेपछि पितृहरूले मुक्ति पाउँछन् भन्ने विश्वास छ। नेपाल चीन युद्धपछि विक्रम सम्वत 1849 साल असोज 17मा यही ठाउँमा वार्ता गरी सन्धि भएको थियो, जसलाई बेत्रावती सन्धि भनिन्छ। शान्तिको यही स्थानबाट नेपाल चीन सहकार्य र समृद्धिको यो बाटो अगाडि बढ्छ। यहाँबाट पासाङ लामु राजमार्ग छुट्टिन्छ र रसुवा सदरमुकाम धुन्चेतर्फ उकालो लाग्छ भने यो सडक त्रिशुलीको तिरेतिर मैलुङतर्फ अघि बढ्छ। गल्छीदेखि 46 किलोमिटर यात्रा गरेर यति बेला हामी रसुवाको मैलुङमा आइपुगेका छौँ। यो यात्राको क्रममा एक दुई ठाउँ बाहेक सबै स्थानमा यो सडक कालोपत्रे भइसकेको छ। यो सडकको दोस्रो खण्डमा मैलुङदेखि स्याफ्रुबेसीसम्मको सडक पर्छ, जुन 19 किलोमिटर लामो छ। तारेभिर छिचोल्दै अघि बढेको यो सडकको यात्रा एउटा एडभेन्चर जोर्नी जस्तै लाग्छ। सडकबाट तल बग्दै गरेको त्रिशुली हेर्दा आङ नै श्रिङ्ग हुन्छ। बाटो बन्दै गर्दा छेउतर्फ बनेका यी ढिस्कोहरूले बताउँछ यो बाटो निर्माण गर्नको लागि कति पहाड काटियो, कति जोखिम मोलियो, कति मेहनत गरियो र कति लगानी भयो। यति मात्रै होइन, माथिबाट छङछङ गर्दै झरेका झरना र तल सुसाइरहेको त्रिशुलीले पनि यो सडकको यात्रालाई थप रोमाञ्चक बनाउँछ। सडक छेउमा निर्माण भएका र हुँदै गरेका जलविद्युत गृहले बन्दै गरेको नेपालको नक्सा देखाउँछ। बेत्रावतीबाट छुट्टिएर उकालो लागेको पासाङ लामु राजमार्ग भिराला डाँडा र खोज छिचोल्दै अघि बढ्छ। कतै ढलान त कतै कालोपत्रे गरिएको यो सडक कालिकास्थान राम्चे बजार हुँदै रसुवाको सदरमुकाम धुन्चे आइपुग्छ। 1950 मिटर उचाइमा रहेको सदरमुकाम धुन्चे बजारबाट लाङटाङ हिमाल, पाल्दोर पिक सहितका हिमाल देख्न सकिन्छ। यो सडक धुन्ची बजारबाट सानो भार्कुको 12 घुम्ती हुँदै भोटेकोशीतर्फ ओह्रालो लाग्छ। यो रसुवाको चोगल हो। यहाँ गल्छी त्रिशुली हुँदै आएको सडक र सदरमुकाम धुन्चेबाट आएको सडक मिसिन्छ र रसुवागढी नाकातर्फ अगाडि बढ्छ। राष्ट्र निर्माणमा सरकारसँगै निर्माण व्यवसायको इमान्दारिता पनि आवश्यक हुन्छ। 1 अर्ब 45 करोडमा निर्माण सम्पन्न गर्ने गरी 2077 सालमा यो सडकको ठेक्का लागेको थियो। तर निर्माण सम्पन्न हुनुपर्ने अवधिसम्म करिब 26% मात्र प्रगति भएकाले भारत कन्स्ट्रक्सन सिधिसाई जेबीसँगको ठेक्का 2080 माघमा तोडिएको छ। एउटा निर्माण व्यवसायीको गैर जिम्मेवार व्यवहारले लाखौं जनता प्रताडित भएको यो एउटा उदाहरण हो। जिम्मेवारीपूर्वक तोकिएको समयमै काम गरिदिएको भए यो खाल्टाखुल्टी, घच्याक घुचुक र असहजताको शास्ति बेहोर्नु पर्ने थिएन। मैलुङदेखि चोगल 3-4 घण्टामा होइन, लगभग आधा घण्टामा आइपुगिने थियो। देशभर यस्ता धेरै उदाहरणहरू छन् र यस्ता विषयमा राज्य निर्मम बन्न जरुरी छ।
सबै निकायहरूबाट, सबै स्टेक होल्डरबाट चाहिँ उत्तिकै समन्वय र सहयोग भयो भने समयमा सम्पन्न हुन्छ र हाम्रा कतिपय नियम विधि पद्धतिहरू र ऐनहरूले पनि हामीलाई अलिकति जकडिएको अवस्था हुँदाखेरि कुनै कुनै कामहरू फुकाउँदाखेरि धेरै टाइमहरू लाग्दा समय अलिकति बढी लाग्ने नै हुन्छ, नत्र भने समयमा सम्पन्न हुन्छ नै।
यो सडकको तेस्रो खण्ड स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको खण्ड पर्छ, जुन 16 किलोमिटर लामो छ। यो खण्ड चीन सरकारको अनुदानमा चिनिया पक्षबाट निर्माण हुने गरी सम्झौता भएको छ। चिनिया निर्माण व्यवसायी टिबेट टियानलु कम्पनीले निर्माण कार्यको पूर्व तयारी गर्दैछ। 39 महिनामा सम्पन्न गर्ने लक्ष्य रहेको समाचारले स्याफ्रुबेसीवासीलाई थप खुसी बनाएको छ।
यो चाहिँ माथिको बाटोभन्दा कमसेकम 24 किलोमिटर फरक पर्छ, छोटो पर्छ। त्यो भएको हुनाले यो जतिसक्दो चाँडो बनिदिएमा हामी यो नाकावाला, हाम्रो यहाँ स्याफ्रुबेसीवालाहरूले धेरै धेरै फाइदा हुने कुरा थियो।
त्यो बाटो बन्यो भने हामीलाई धेरै सजिलो हुन्छ सर। काठमाडौँ पुग्न बिहान गयो भने खाना खाने बेला काठमाडौँ पुग्छ होला होइन। व्यापार गर्नलाई नि सजिलो हुने भयो। हाम्रो यहाँ बिरामी पर्दा पनि एकदमै छिटो हस्पिटल पुग्ने भयो। बाटो राम्रो भयो भने त सबै कुरै राम्रो हुन्छ नि सर।
यो सडक समयमा नै निर्माण होस् भन्ने रसुवागढीवासीको पनि चाहना छ। स्तरीय सडक भए स्थानीयको व्यापार व्यवसाय पनि झन फस्टाउने पक्का छ।
अब यो बाटो बनेपछि त होटल व्यवसायदेखि लिएर यो व्यवसायदेखि लिएर यो चाइना जाने सामान आयात सबै चाहिँ हामीलाई फाइदा हुन्छ भनेर हाम्रो रसुवावासी, स्थानीयवासी सबैले हाम्रो आशा लिएको छ।
यो सडकमा 32वटा पुल निर्माण हुनेछन्, जसमध्ये 17वटा पुल निर्माण भइसकेका छन्। 6वटा पुल निर्माणको क्रममा छन् भने बाँकी पुलको ठेक्का लाग्ने क्रममा छ। अहिले हामी नेपाल र चीनको सीमास्थलमा रहेको मितेरी पुलको अगाडि रसुवाको रसुवागढीमा छौँ। धादिङको गल्छीबाट सुरु भएको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक यहीँनिर आएर टुङ्गिन्छ। यो सडक नेपाल र चीनको प्रमुख व्यापारिक सडकका रूपमा पनि हेरिएको छ। यहाँबाट दैनिक रूपमा 2 दर्जनभन्दा बढी कन्टेनर केरुङ जाने गर्छन्। चालु आर्थिक वर्ष 2081-82 मा 30 अर्ब रुपैयाँ बढी राजस्व सङ्कलनको लक्ष्य राखिएकोमा सुरुवाती 7 महिनाको अवधिमा रसुवागढी नाकाबाट 17 अर्ब रुपैयाँ बढी राजस्व सङ्कलन भएको छ। 2077-78मा यो नाकाको राजस्व सङ्कलन 7 अर्ब थियो। सबैभन्दा धेरै विद्युतीय गाडी रसुवागढी भन्सार नाकाबाट आयात भएको छ। गल्छी मैलुङ रसुवागढी सडकले जलविद्युत उत्पादनका लागि आवश्यक सामग्री ढुवानीमा विशेष सहयोग पुर्याएको छ। धार्मिक महत्त्व बोकेको त्रिशुलीको पानीले नदी आसपासका फाँटहरू मात्रै सिंचित गरेको छैन, बिजुली निकालेर देश नै झलमल्ल पारेको छ। त्रिशुलीकै कारण रसुवा र नुवाकोट जिल्ला हाइड्रोको हबमा परिणत भएका छन्। जलविद्युत आयोजनाको केन्द्रका रूपमा स्थापित रसुवा र नुवाकोटमा त्रिशुली नदीबाट 312 मेगावाट विद्युत उत्पादन भएको छ। यहाँ 22 मेगावाटको चिलिमे हाइड्रो पावरसहित 11वटा जलविद्युत केन्द्र छन्। यी केन्द्रबाट उत्पादन भएको विद्युत मातातीर्थ र बालाजुमा रहेको राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ। यो देशभर पुग्छ, साथै भारत र बङ्गलादेश पनि निर्यात हुन्छ। त्रिशुली नदीको तिरैतिर हिमालतिर उक्लिएको यो सडकले रसुवा र नुवाकोटको यातायातसँगै आर्थिक विकास र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। कुण्डै कुण्डको जिल्ला भनेर चिनिने हिमाली जिल्ला रसुवा धार्मिक रूपले महत्त्वपूर्ण जिल्ला हो। नेपालीहरूका लागि एकपटक पुग्नै पर्ने लक्ष्यमा राखिएका मध्येको एउटा गन्तव्य हो गोसाईकुण्ड। गोसाईकुण्डमा दशहरा र जनै पूर्णिमामा मेला लाग्ने गर्छ।
हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज रसुवा जिल्लामै पर्छ। पदयात्राका क्रममा विश्वकै दुर्लभ मानिने रेड पाण्डा, हिमचितुवा र जङ्गली कुकुर देख्न सकिन्छ। यो सँगै मनोरम हिमश्रृङ्खला, प्राकृतिक छटाले भरिएका दृश्य र तीर्थाटनका लागि पर्यटकहरू यहाँ आउने गर्दछन्। यहाँ घुम्न आउने पर्यटकको संख्या वर्षेनी बढ्दछ।
गत आर्थिक वर्षमा मात्रै लगभग यो 3-4वटा डेस्टिनेसनहरूमा घुमफिर गर्न आउने तपाईँको चाहिँ पर्यटकको सङ्ख्या लगभग 50,000को हाराहारीमा थियो। पर्यटन क्षेत्रबाट यो जिल्लालाई फड्को मार्ने र यो जिल्लाको जिडिपी नै उच्च रहने कुरामा चाहिँ हाम्रो बुझाइरहेको छ।
नेपाल एकीकरणको क्रममा काठमाडौँ विजय गर्ने महत्त्वपूर्ण किल्ला नुवाकोट प्राकृतिक, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक रूपमा सम्पन्न छ। साततले दरबार नुवाकोटको एक महत्त्वपूर्ण चिनारी हो। 2072 वैशाख 12 को भुइँचालोले थलिएको यो दरबार अहिले पनि वैशाखी टेकेर भरपर्दो पुनर्निर्माण पर्खिरहेको छ। नुवाकोटको अर्को ऐतिहासिक स्थल हो बेलकोटगढी। यसैगरी दुप्चेश्वर महादेव, उत्तरगया, जल्पादेवी, भैरवी, बाराही लगायतका मन्दिरहरू अनि सुगतपुर विहार धार्मिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण मानिन्छन्। गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक स्तर उन्नतिले रसुवा र नुवाकोटको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो सडक समयमा नै सम्पन्न भए सीमा नाका र सडक जोडिएका क्षेत्रले मात्रै होइन, समग्र देशले नै फाइदा लिन सक्छ। आर्थिक वर्ष 2072-73 सुरु भएको यो सडक आयोजना समयमै कसरी सम्पन्न गर्ने, कसरी जनताको विश्वास कायम राख्ने भन्ने विषयमा सबैले गम्भीरतापूर्वक सोच्न जरुरी छ।
गल्छीदेखि नुवाकोट रसुवा हुँदै रसुवा गढीसम्मको यात्रा गर्दाको रोमाञ्चकता, स्थानीयमा सडक निर्माणले ल्याएको खुसी, त्यहाँ देखिएका केही समस्या, हाम्रा जिज्ञासा र जनताका प्रश्नसहित हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सम्मानज्यू नमस्कार।
नमस्कार।
रसुवागढीसम्म पुग्दै गर्दाखेरि गल्छीदेखि रसुवागढीसम्म त्यो एउटा स्तरीय बाटो अगाडि बढिरहेको त्यो दृश्यहरू पनि हामीले देख्यौँ र अन्तर्राष्ट्रिय नाकाको रूपमा पनि अगाडि बढिसकेको छ रसुवागढी र त्यसमा अरू धेरै सम्भावनाका कुराहरू पनि छन्। यो सुरुवात गर्दाको सोच के थियो यसमा?
यो नेपाललाई दुर्गम नराख्ने, नेपाललाई सुगम बनाउने एउटा अभिभारा थियो र त्यो अठोट पनि हाम्रो थियो। त्यसका लागि हामीलाई भिजन आवश्यक थियो। हामी नेपालमा केही तरिकाहरू अवलम्बन गर्नुपर्छ, केही सुरुङ मार्गबाट छुट्याउनुपर्छ पहाड पहाड घुम्ने कुरालाई, असुरक्षित बाटाहरूलाई सुरक्षित ढङ्गले टनलबाटै लानुपर्छ, छिटो र सुरक्षित पनि हुने भयो। दुर्गमलाई सुगम बनाउन नसकिने कारण छैन र नेपाल दुर्गम देश हो भन्ने किन पार्नु पर्यो र? त्यसो भएर 24 घन्टामा हाम्रो देशभित्र पुग्नुपर्ने, 24 घन्टामा अमेरिका पनि पुगिने। अमेरिका र आफ्नै देशको एउटा भूभाग छ भने उत्तिकै टाढा, कहिले कहिले त्योभन्दा धेरै गुणा टाढा, कहिले कहिले 7 गुणा 10 गुणा टाढा
खुट्टैले हिँड्नुपर्ने ठाउँहरू
हिँड्नुपर्ने अवस्थाहरू। त त्यसो भएर हामीले यो स्थितिलाई बदल्नुपर्छ भन्यौँ। यो स्थिति बदल्न अब पहिलो त यातायातकै कुरा हो। कनेक्टिभिटी भएपछि बालबालिकाहरूलाई शिक्षा आदि इत्यादि सजिलो हुन्छ, स्वास्थ्यका लागि सजिलो हुन्छ, नत्र बिमारी साधारणतया काठमाडौँ ल्याउन त सम्भवै हुँदैन। अनि जीवनको अन्त्यको पर्खाइ जस्तो एउटा हेरी हेरिकन जीवनको अन्त्यको पर्खाइ त्यति दुःखद कुरा, अस्पताल पुर्याउन पाए बचाइन्थ्यो, तर अस्पताल पुर्याउन सकिँदैन।
त्यो
योभन्दा मार्मिक कुरा के हुन्छ?
पर्नेलाई पनि र त्यो हेर्नेलाई पनि।
हेर्नेलाई, सुन्नेलाई, थाहा पाउनेलाई, सबैलाई पनि संवेदनशीलता भएका मान्छेहरूलाई कठिन कुरा हो। त्यस कारण देशको विकास त गर्नु पर्यो। बाटा पुगेपछि, कनेक्टिभिटी भएपछि, विद्युत पुगेपछि सञ्चार सुविधा पुगेपछि अब त्यहाँको उत्पादनले आधुनिक रूप लिने कुरा र आधुनिक तरिकाले गरिएको उत्पादनले पर्याप्त बजार पाउने कुरा, त्यसको समस्या रहँदैन बाटा भएपछि। त्यही ठाउँमा अनेक उत्तर गया जस्ता तीर्थ धामहरू, राम मन्दिर जस्ता कुराहरू, अरू थुप्रै। लाङटाङ जाने मान्छेहरूलाई पनि गाह्रो छैन। त्यही बाटोबाट स्याफ्रुबेसी धुन्चे आउने बाटो आयो र माथि आइसकेपछि गोसाइकुण्ड पनि त्यही बाटोबाट बाटो छोडेर उकालो सिधा उकालो दाहिनेपट्टि लागेपछि गोसाइकुण्ड, देब्रेपट्टि लागेपछि लाङटाङ पुगिन्छ।
गोसाइकुण्ड लाङ।
लाङटाङको ठ्याक्कै पारिपट्टि हो रसुवा, के अरे रसुवागढी। त्यसो भएर तीर्थस्थानहरूले भरिएको विचित्र छ त्यो पुरानो तामाङ बस्ती भएको ठाउँ हो,
हजुर,
तर त्यहाँ राम मन्दिर छ, त्यहाँ उत्तर गया छ।
उत्तर गया छ,
यस्ता अनेक तीर्थस्थलहरू छन्। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण, यसले पर्यटनका विकासका अनेक सम्भावनाहरूका ढोका खोल्थ्यो नै यस बाटोले। यो बाटो बन्न थालेदेखि अहिलेसम्म अब कम्प्लिटै भइसक्यो भन्न त अझै मिल्दैन, तर अहिलेसम्ममा पुग्दा स्याफ्रुबासीको विकास या अरू ठाउँको पनि विकास, फाँटहरूको विकास, खेत मात्रै थिए त बाँझा खेत, अहिले त त्यस्तो छैन त, त्यहाँ त सहर बजार जस्तो छ, सब्जी खेतीले भरिएका छन्, पुलहरू बनेका छन् त्रिशुली क्रस गर्न, बाटाहरू बनेका छन्।
मिल्दैन। यसले त धेरै दियो नि, जस्तो पुलहरू चाहिँ असङ्ख्य ठाउँहरूमा त्रिशुलीको माथि पुलहरू छ। त्यसले त यो जुन रसुवागढीसम्मको कनेक्टिभिटी मात्रै होइन, यसले त नुवाकोट र रसुवाको अन्य क्षेत्रहरूको लागि पनि एकदम उर्वर विकासको मूल फुटाइदिएको छ।
अवश्य नै यहाँ त अब कतिवटा भइसके, Trishuli A, Trishuli B, Trishuli third, Trishuli के, अनेक जलविद्युत आयोजना छन्। 211 मेगावाटको जलविद्युत आयोजना फेरि बन्दैछ, अर्को बन्दैछ, अर्को बन्दैछ। त त्यसो भएर यसले त्यहाँ विद्युत उत्पादन गर्न, विद्युत ऊर्जाका लागि राम्रो गरेको छ।
अब यसमा हजुर
यसर्थ धेरै महत्त्वपूर्ण छ। अर्को यसको के महत्त्व पनि छ भने यो बाटो हिँड्दै जाँदा तपाईँ स्याफ्रुबासीबाट उत्तर लागेपछि रसुवागढीसम्म तपाईँले 7औं 8औं शताब्दीतिर भृकुटी हिँडेर भृकुटीलाई बिहे गरेर सङसङगम्पूले लाँदा भन्दा सङसङगम्पू आएका थिएनन्, लिन पठाएका थिए भृकुटीलाई, र भृकुटीलाई लिएर गएका थिए।
हजुर हजुर
भृकुटीलाई लिएर गएको पुरानो बाटो अहिले पनि एउटा डोरेटोको रूपमा देखिन्छ,
हजुर पारिपट्टि
पारिपट्टि, खोलाको पारिपट्टि डोरेटोको रूपमा देखिन्छ। त्यसले एउटा भूराजनीति सम्झाउँछ, भूराजनीतिक इतिहास सम्झाउँछ,
कूटनीतिक पहलको एउटा स्वरूप पनि देखाउँछ।
हाम्रो कूटनीतिक पहलको स्वरूप देखाउँछ, हाम्रा सम्बन्धहरूको निकटता देखाउँछ, थुप्रै कुराहरू त्यसले प्रतिबिम्बित गर्छ। त्यसले हाम्रो व्यापारका सम्भावनाहरू, त्यो बाटो त राजकुमारी गएको बाटो हो नि, त्यस कारण राजकुमारी हिँडेको बाटोबाट व्यापारी पनि हिँड्न सजिलो भयो। यो चीनसँग हाम्रो सम्बन्ध जोड्नुपर्छ भन्ने कुरो
हजुर
72मा हामीले आफ्नो संविधान आफै बनायौँ, हामीले संविधान बनायौँ। नाकाबन्दी झेलेपछि एकपल्टको होइन, दुईपल्टको होइन, धेरैपल्टको नाकाबन्दी झेलेपछि मैले त्यस बेला बोल्दाखेरि पनि भने, यो जसले नाकाबन्दी लायो उसको मात्रै गल्ती पनि होइन, दुईटा छिमेकी छन्, हामी एकतिर हेर्दै हेर्दैनौँ, एकतिर मात्रै नाकाबन्दी सहेर बस्छौँ।
त्यसकारण अब उपरान्त नाकाबन्दी नसहनका लागि अर्कोतिर एउटा बाटो किन नखोल्ने? त्यसो भएर 15मा नाकाबन्दी भयो। नाकाबन्दी सिद्धिने बित्तिकै 16 लाग्यो। म भारत पनि गएँ र मैले दुवै छिमेकीतिरबाट समुद्रसम्मको बाटो खोल्ने कुरा पनि दुवैतर्फ खुल्लै राखेको हुँ। र त्यसपछि आएर एक महिनाभित्रै म चाइना गएर चाइनातिरबाट बाटाहरू पनि खोल्ने, ट्रान्सपोर्ट ट्रान्जिट दुइटै, आवागमन सम्बन्धी पनि र यातायात सम्बन्धी पनि, र चिनका बाटा पनि हामीले प्रयोग गर्न पाउने कतिपय बाटाहरू र विभिन्न नाकाहरू पनि खोल्ने यी कामहरू, यस्ता महत्त्वपूर्ण ऐतिहासिक र युगान्तकारी कामहरू गरेपछि सुगमताका लागि सजिलो भयो र देशलाई भूपरिवेष्टित भन्दा पनि खासमा हामी त एक देश परिवेष्टित जस्तो भएर बसेका थियौँ। छन
तिनतिरबाट चाहिँ भारतले हामीलाई छोएको छ भन्दा पनि उत्तरतर्फको त हाम्रो
छोएको छ, काउन्टमै नहुने,
हिमाल पारीको क्षेत्र भन्ने भएपछि त्यो कनेक्टिभिटी नै नभएको ठाउँ थियो।
काउन्टमै भएन थियो। त्यसले गर्दाखेरि हामीले यसलाई यसरी छोड्नु हुँदैन र कनेक्टिभिटी भए पनि फेरि हाम्रो समुद्रसम्मको आवागमनको कुरो पनि थिएन, बन्दरगाहको कुरो पनि थिएन, केही पनि थिएन।
आवत जावतकै लागि हामीले बन्दरगाह समेत प्राप्त नगर्ने जुन चाहिँ भूपरिवेष्टित देशको अधिकारको कुरा हो, यो चिजहरू पनि बदलियो नि त अहिले त।
राइट, बदल्यो, यी सबै चिज बदलिए। अहिले त अब हाम्रो कनेक्टिभिटी देशभित्र र देश बाहिर छिमेक सम्बन्धमा बढोत्तरी आयो।
हजुर
एउटा तातोपानी नाका भनिने थियो, त्यो सामान लिएर जानलाई इजाजत दिन्थ्यो, त्यति हो। त त्यस ठाउँमा अहिले त हामी बाटाहरूको प्रयोग गर्ने अधिकारको रूपमा गरिराखेका छौँ, बन्दरगाहको प्रयोग गर्न सम्झौता गरेर लिएका छौँ, त्यसरी लिएका छौँ।
हजुर
र पहिले पहिले गरिएका लिखत सम्झौताहरू आदि अलिक फरक खालका, हेपिएका खालका थिए भने अहिले त्यस्तो खालको होइन। अहिले अब कलकत्तामा छ घोडचडी मैदान, विशाल मैदान छ नेपालको। जे होस् हामीले ल्यान्डलक्डबाट देशलाई ल्यान्ड लिङ्क्ड बनाउने बाटोमा हामीले कदम चाल्यौँ र चीनले पनि हामीलाई सहयोग गर्यो त्यस कुरामा।
यो हिसाबले दक्षिणको छिमेकी र उत्तरको छिमेकी दुवै छिमेकीहरूसँगको नाकाहरू चाहिँ खुला हुँदै जाँदाखेरि यो सन्तुलन, कूटनीतिक सन्तुलन सँगसँगै हाम्रो सार्वभौम सत्तालाई चाहिँ अझ बलियो बनाउने कुरामा पनि यो चिजले त महत्त्वपूर्ण योगदान गर्यो।
नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो र त्यो अभ्यास एक्सर्साइज गरिराखेको छ र गर्न पूर्ण रूपमा गर्न चाहिराखेको छ भन्ने कुराको चर्चा नै अहिले यता पछिका दिनहरूमा आएर त्यो विश्वव्यापी चर्चाको विषय पनि बन्यो र हामी अलिकति काउन्ट हुन पनि थाल्यौँ। कुनै निर्णय गर्दाखेरि के हुन्छ है भनेर सोच्नुपर्ने अवस्था आयो। किनभने पहिले त कालापानीमा ल्याएर फौज राख्दाखेरि त कसैलाई केही सोध्नुपर्ने, नेपालले केही कुरो उठाउँछ भन्नेसम्म पनि ठान्नुपर्ने केही आवश्यकतै भएन। नेपाल त यस्तो हालतमा थियो कि राणा शासन हटेपछि 17वटा चेकपोस्ट चाहिँ नि सहमति गरेरै उत्तरमा राख्न दिएको थियो, त्यस्तो हालतमा थियो। नेपालको क्याबिनेटमा भारतीय राजदूत आएर गरिमामय उपस्थिति जनाउँथे, त्यो खालको अवस्था थियो। त त्यो स्थितिबाट बिस्तारै बिस्तारै यी चिजहरू हट्दै गए। टङ्कप्रसाद आचार्य जस्ता देशभक्त मान्छेहरूले यस्ता कुराहरूलाई हटाइदिए, हुँदैन भनेर। त्यसै गरेर कीर्तिनिधि विष्ट जस्ता मान्छेले 17वटा उत्तरका चेकपोस्ट हटाए। त्यसभन्दा अगाडि नै तर 52मा चेकपोस्ट राखेको थियो उत्तरमा 17वटा। तर 62मा 10 वर्षपछि कालापानीमा राख्दाखेरि सहमति लिएको थिएन, सूचना पनि दिएको थिएन, जानकारी नै नदिइकन खुसुकै ल्याएर राखेको थियो।
त्यहाँ छ भन्ने पनि थाहा पनि भएन। त्यो 17वटा जाँदाखेरि त्यो पनि जान्थ्यो नि नत्र।
अलिक जान्थ्यो, तर त्यस बेला कुरो उठाइएन, किनभने सत्ता स्वार्थले न कालापानीको कुरा सत्ता स्वार्थले उठाउन दियो, न सत्ता स्वार्थले टनकपुरको परियोजनाको विषयमा बोल्न दियो, न सत्ता स्वार्थले सरकार सुस्ताको बारेमा, महेशपुरको बारेमा बोल्न नै हुतिराख्थ्यो। तसर्थ यो नेपालमा रूपान्तरण गर्नुपर्छ। नेपाललाई एउटा नयाँ छेकथुन परेको जस्तो, सिकुडिएको, सनसाले चेपे जस्तो, दुई ढुङ्गाको तरुल भएर त्यो फैलिन फस्टिनै नसकेको भन्ने ठाउँबाट हामी फैलिन फस्टिन सक्ने दुई ढुङ्गाको तरुल होइन, अब ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल भने जस्तो ढुङ्गाको कापमा त हामी थियौँ, तर त्यसलाई फोरेर पनि पिपल उम्रिन्छ र ढुङ्गाको कापलाई पनि त्यसले फुटाएर फराकिलो पार्छ र आफ्नो सेप लिन्छ। र रसुवाको बाटो जुन गल्छीबाट रसुवागढीसम्मको बाटो हो, यो बाटो एउटा युग परिवर्तनको साक्षी हो। एक हिसाबले मात्रै होइन, अनेक हिसाबले। यहाँको आन्तरिक परिवर्तन, अरू चिज, त्यहाँका उत्पादनमा परिवर्तन, त्यहाँका मान्छेका मानसिकतामा परिवर्तन, त्यहाँको आय आर्जनको स्थिति, मान्छेको रोजगारीको अवस्था आदि के के हो, के के क्षेत्रमा यो ट्रान्जिट पोइन्टको रूपमा पनि आउन सक्ने भयो। चिनिया सामानहरू यहाँ नजिकै चिनका हाम्रो छिमेकैका भूभागमा पनि त बन्न सक्छ नि, उद्योगहरू, कल कारखानाहरू बन्न सक्छ। त्यहाँ उत्पादित सामान त नजिकै पर्छ त बिहार पुर्याउँदा। त्यसर्थ यो त धेरै लामो ढुवानी पर्दै पर्दैन,
200-300 किलोमिटरमा त पुगिसक्छ।
पुगिसक्छ। त त्यसो भएको हुनाले यो धेरै लामो पर्दैन, सबैका लागि सजिलै हुन्छ। र यहाँ नजिकै भारतमा उत्पादित वस्तुहरू पनि चिनको स्वशासित क्षेत्र तिब्बतमा जान सजिलो हुन्छ।
यसले हाम्रो महत्त्वलाई पनि अरू थप चाहिँ बलियो बनाइदियो।
थप बनाएको छ, बनाइदियो,
हामी अरूलाई हामी चाहिने ठाउँमा पुर्याइदियो नि त।
पुर्याइदियो।
हामीलाई अरू चाहिरहने हुन्थ्यो सधैँ भने अब अरूलाई हामी चाहिने भयो।
र त्यहाँका मान्छे फेरि
हजुर,
बाहिरकालाई पनि चाहिने भयो, त्यहाँका मान्छे खुसी छन्, विकास भयो, विकास हुँदो रहेछ
भारत र चिनले पनि हामीलाई may I use your way भन्नुपर्ने ठाउँमा आइपुग्यो नि त अब त।
पर्यो।
त्यो हिसाबले हामी पनि एउटा दाताको रूपमा पनि आइपुग्यौँ। हामी रसुवा पुग्दै गर्दाखेरि त्यो क्षेत्रमा रहनुभएका नागरिकहरूबाट प्राप्त भएका केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन्, केही खुसीहरू छन्, हामी यहाँ समक्ष राख्न चाहन्छौँ।
नमस्ते, म रोजिना कार्की, गोसाइकुण्ड गाउँपालिका वडा नम्बर 2 टिमुरेबाट। म यहाँको स्थानीय। खुसीको कुरा सुनेको छु मैले, गल्छीसँग यो रसुवागढी नाका जोडेको बाटो चाहिँ बन्दैछ भनेर एकदमै खुसीको कुरा सुनेको छु। त्यो बाटो बनाउँदै गर्नुभएकोमा प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई धन्यवाद। अनि यो बाटो बनाउँदाखेरि चाहिँ धेरै टाइम लाग्ने, लङ टाइम लाग्ने, 8-10 वर्ष हुँदाखेरि पनि पुरा नहुने, त्यस्तो हामीले देखिरहेको कुरा हो होइन। अब यो बाटो चाहिँ चाँडोभन्दा चाँडो सुचारू गर्नको लागि चाहिँ प्रधानमन्त्रीज्यू हजुरले के सोच्नु भएको छ?
प्रश्न साह्रै राम्रो गरेकी छन् छोरीले। आज विकासको चेतना, विकास छिटो होस् भन्ने चेतना, छिटै विकासको सदुपयोग गर्न पाइयोस् भन्ने चेतना, बाटो छिटै बनेदेखि छिटै रसुवागढीबाट स्याफ्रुबेसी, धुन्चे अथवा
धुन्चे त पुग्नु पर्दैन,
विदुर, होइन धुन्चेतिर जान पनि त सजिलो हुन्थ्यो नि, एकदम सजिलो हुन्थ्यो, यी सबै सजिलो हुन्थ्यो।
पनि सजिलो भयो,
मैलुङपट्टिको बाटो भएर जानलाई पनि एकछिनमा त्रिशुली पुगिन्थ्यो, एकछिनमा उहाँ गल्छी पुगिन्थ्यो।
गल्छी पुगिन्थ्यो।
टोखाबाट छरेमा बाटो निस्किएपछि त काठमाडौँबाट नुवाकोटको लिखु खोलामा निस्किन त त्यो सुरुङ त 4 मिनटको सुरुङ हुने भयो, 4 मिनटमा पारी पुगिन्छ बिस्तारै जाँदा पनि।
हजुर,
अब यसो भइसकेपछि त 2 घन्टा करिबमा त आइपुगिने भयो त काठमाडौँ,
रसुवाबाट 2 घन्टामा त काठमाडौँ आइपुग्ने भयो।
काठमाडौँ आइपुगिने भयो। त्यसो भएर कति सुन्दर प्रश्न छ। मलाई अहिलेको नयाँ पुस्ताको छोराछोरीहरूको चेतना देखेर खुसी लागेको छ, उनीहरूको उत्साह देखेर, उनीहरूको आत्मविश्वास देखेर बन्छ भन्ने छोरीको प्रश्न असाध्यै राम्रो लाग्यो मलाई। यस प्रश्नको जवाब हाम्रो मन्त्रालयले दिन्छ, हाम्रा विभागहरूले दिन्छन्, व्यवहारमा दिनुपर्छ, कुरामा होइन।
हुन्छ, अर्को प्रश्न पनि हामी जनताको तर्फबाट यहाँ समक्ष राख्दैछौँ।
नमस्कार, म अम्बिका पौडेल नेपाल, नुवाकोट विद्युत नगरपालिकाको स्थानीय बासिन्दा। हाम्रो गल्छीदेखिको मैलुङसँगको बाटो एकदम राम्रो पिच भएको छ, त्यसको लागि प्रधानमन्त्रीज्यू र नेपाल सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। यो रसुवागढी नाकामा हामी जाँदाखेरि अहिले नै हामीले सामान ल्याउनको लागि सहजता छैन, त्यसबारेमा हजुरले के सोच्नु भएको छ त्यसबारेमा बताइदिनु होला।
यसमा अघिल्लो छोरीले गरेको प्रश्नमा पनि, कार्की छोरीले गरेको प्रश्नमा पनि यो कुरा आएको थियो। यसो भएर यो बाटो छिटै छिटै गर्नका निम्ति नै ठेक्का तोड्ने, नयाँ ठेक्का लगाउने आदि प्रोसेसहरू भइरहेका छ। त त्यसो भएको हुनाले यसलाई मिलाएर कसरी गर्न सकिन्छ त्यो गर्ने सरकारको सोच छ, त्यो हामी छिटै गर्छौँ।
सँगै उता नाकामा पनि नाकाको पनि प्रक्रियागत सहजताको कुरा, चीनबाट चाहिँ साना व्यापारीहरूले आयात गर्ने कुराहरूमा पनि नाकाको सहजतालाई कसरी खुकुलो बनाउन सकिन्छ, त्यसमा के पहल कदमी लिन सकिन्छ भन्ने पनि नागरिकहरूको जिज्ञासा छ।
त्यो त कुराकानी गर्नुपर्छ र के अप्ठ्यारा हुन् ती अप्ठ्यारालाई सहज बनाउनका लागि अर्को समकक्षीसँग, अर्को मित्र देशसँग कुरा गर्नुपर्छ, कुरा गरेर समाधान गर्ने हो। त्यो समाधान हुन नसक्ने कुरा केही छैन।
यो फेरि त्यो समाधान अथवा त्यसलाई सहजताका लागि नै यो बाटो अगाडि बढिरहेकै छ।
बढिया छ।
अर्को एउटा पनि जिज्ञासा हामी नागरिकको तर्फबाट लिन चाहन्छौँ।
नमस्कार, म नारायण प्रसाद ढकाल, नुवाकोट लिखु गाउँपालिका वडा नम्बर 2बाट। नुवाकोटमा हिजोको तुलनामा आज शिक्षा, स्वास्थ्य, बाटो पूर्वाधारहरू राम्रै भएको देखिन्छ। तर प्रमुख जिज्ञासा भनेको नुवाकोट र रसुवावासीको लागि यो बहुचर्चित योजना छहरे टोखा सुरुङ मार्ग छिटोभन्दा छिटो बनोस् भन्ने हाम्रो यहाँको मान्छेको चाहना छ। कहिले बन्छ होला, कहिलेसम्म बन्छ होला प्रधानमन्त्रीज्यू?
मैले अस्ति चीन जाँदा पनि यो कुरा गरेको छु र नारायण प्रसाद ढकालजीको प्रश्न अत्यन्तै रुचिकर छ। काठमाडौँलाई नुवाकोटसँग सबभन्दा सजिलोसँग छिटो जोड्ने, छहरे पुगिसकेपछि अलिकति तलतिर ओर्लिने बित्तिकै मध्य पहाडी राजमार्गसँग ट्याक्क जोडिन पुग्छ। त्यसो भएर विदुर जान, बट्टार जान, त्यहाँबाट उत्तरतिर रसुवातिर, रसुवागढीतिर, चिनतिर जान, दक्षिणतिर लागेर गल्छीतिर जान, इन्डियातिर जान, यो सबै एकदमै सजिलो छ, सजिलो हुन्छ। र छोटो बाटोमा त्यहाँ फलाएका तरकारी सजिलोसँग एकछिनमा खुत्रुकै यता ल्याउन सकिन्छ टनल मार्गबाट। टोखा टोखा भनेको त काठमाडौँ हो, टोखा फलाएको सब्जी त बजारमा ल्याएर बेच्ने गरेका छन्, टोखा आफै बजार छ। त्यसो भएर म उहाँहरूलाई भन्न चाहन्छु, फलफुल खेती गर्नुहोस्, सागसब्जी लगाउनुहोस्, पशुपालन गर्नुहोस्, फ्रेस वाटर अलिकति निकालेर साइडपट्टिबाट ट्राउटको खेती गर्नुहोस्, लगायतका विभिन्न खेतीहरू गर्नुहोस् र लाभ लिनुहोस्। त्यो छहरेको बाटो भनेपछि लगभग भन्दाखेरि 3 वर्षभित्र बनाउँछु भनेर ठेकदारले भन्यो भने नि नेपालको अनुभव अहिलेसम्म 4-5 वर्ष लाग्ने खालको देखिन्छ। तर थाल्दै थालेन भने त कहिले पनि हुँदैन नि। थालियो भने कमसेकम 4-5 वर्षै लागेछ भने पनि 4-5 वर्षभित्र तपाईँले काठमाडौँमा सब्जी बेच्न पठाउन, अरू फलफुल बेच्न पठाउन, विभिन्न कुरा पढाउन पठाउन सकिन्छ नि।
छोराछोरी पढाउन पठाउन,
अब खुर्र 4 मिनटमा, छरेबाट 4 मिनटमा यहाँ आइपुग्छ।
यसको ठ्याक्कै जस्तो टाइम फ्रेमको कुरा चाहिँ त्यस्तो कहिलेबाट स्टार्ट गर्ने भन्ने कुरामा चाहिँ जस्तो यो विषयमा एग्रिमेन्ट पनि भइसकेको छ, तर त्यसको टाइम कहिलेबाट सुरुवात हुन्छ होला भन्नेमा के छ?
ठ्याक्कै भन्न सकिँदैन, तर यो आगामी वर्षभित्र सुरु हुन्छ।
हजुर, सुरु हुन्छ कि अथवा यसको निर्णय चाहिँ अथवा क्लियरेन्स चाहिँ हुन्छ?
यो बन्ने कुरा त तय हो, बन्छ नै।
हजुर हजुर
मैले गर्छु भनेपछि, मैले बनाउँछु भनेपछि त बनाउने मेरो चलनै छ।
हजुर
त्यस कारण यो बन्छ।
हजुर
मैले निर्णय गरेँ भनेपछि बन्छ भन्नुहोस् न।
हजुर
र मैले बनाउनेसँग कुरा पनि गरिसकेको छु, त्यसबाट पनि बन्छ।
हजुर।
त्यसो भएर यो हाम्रो प्राथमिकतामा पर्छ। उहाँहरू भाग्यमानी हुनुहुन्छ। पूर्व पश्चिम पनि राखिदिएको छ, उत्तर दक्षिण पनि राखिदिएको छ, फेरि उत्तर दक्षिण उहाँबाट त्रिशुलीको किनारै किनार पनि राखिदिएको छ। त्यहाँबाट नुवाकोटतिर जान, विदुरतिरलाई विदुर जान पनि सजिलो छ, त्यहाँबाट धादिङ जान पनि सजिलो छ पश्चिमतिर लाग्दाखेरि,
सबैतिर सबै हातमा मात्रै लड्डु होइन कि जहाँ जहाँ राख्न मिल्छ, प्लेटमा पनि लड्डु, झोलामा पनि लड्डु, लड्डु नै लड्डु भएको छ।
सबैतिर सबैतिर। त्यसो भएर उहाँलाई अलिकति मात्रै धैर्यता राख्न र अलिकति नयाँ ढङ्गले कृषि उत्पादनहरू गर्ने, नयाँ बजारलाई सोचेर, नयाँ आवागमनलाई सोचेर, नयाँ ढुवानी, नयाँ विकासलाई सोचेर काम अगाडि बढाउन म ढकालजीलाई आग्रह गर्न चाहन्छु।
हामी अर्को एउटा प्रश्न पनि नागरिकको लिन चाहन्छौँ।
नमस्ते, मेरो नाम समलाल लौट, म उत्तरगया 5 र यो उत्तरगया क्षेत्र विकासको कोषाध्यक्ष पनि हुँ। यस चाहिँ उत्तरगया धाम चाहिँ प्रसिद्ध चाहिँ तीर्थस्थल भएकोले यसलाई सुधार गर्नको लागि पर्यटकीय क्षेत्र र आन्तरिक बाह्य र पितृ उद्धारको लागि नेपाल सरकार तथा प्रधानमन्त्रीज्यूले यसको बारेमा के सोचिरहनु भएको छ? केही सुविधा भयो भने पर्यटकीय क्षेत्र अझै र आन्तरिक र बाह्य पर्यटक र पितृ उद्धारको लागि केही टेवा पुग्ने छ कि भनेको हामीले चाहिँ आशा लिएका छौँ।
उहाँको प्रश्न राम्रो छ। उत्तर गया पवित्र स्थल हो, विभिन्न किंवदन्तीहरू छन्। उत्तर गया र राम कसरी जोडिए त्यसका किंवदन्तीहरू होलान् अथवा कथाहरू छन्। यो पवित्र स्थल हो, कुनै शङ्का छैन। यो प्रश्न पितृको मात्रै होइन, त्यहाँ मन्दिरमा गएर पूजा गरेर परिक्रमा गरेर ती 108 1008 शिवलिङ्गहरूको पूजा गरेर उत्तर गयामा सके स्नान नसके आचमन गरेर मनै शुद्ध मनै पवित्र मैलो लुगालाई चाहिँ सर्फमा राम्ररी धुने खालको साबुनमा राखेर कञ्चन पानीमा धोए जस्तै सफा जस्तो लाग्दैन र मन। त त्यसो भएर आफ्नो आफ्नो विश्वास हो। सनातनवालाहरूलाई त्यसमा विश्वास लाग्न सक्छ, उनीहरूले त्यो गर्ने। आधुनिकवालाले जस्तै आधुनिक मान्छे पण्डितले शुद्ध भएर पारी जानका लागि नुहाउलान्, ठिक छ नि। पारी जानु छैन भने पनि नुहाएर अशुद्ध त कोही हुँदैन नि,
प्रकृतिसँगको सान्निध्यता त बढ्छ नै।
बढ्छ, मान्छे सफा हुन्छ, मान्छेमा स्फूर्ति आउँछ स्नान गर्ने कुराले, मान्छे आफै सुन्दर देखिन्छ स्नान गर्ने कुराले। त्यसकारण स्नानको खराबी त छैन नि। त्यसमाथि ठुलो तीर्थधाम हो उत्तर गया राम धाम, ठुलो तीर्थधाम हो। तर अब यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रम तस्य करोति किम भन्छ क्या। जसको ज्ञान बुद्धि केही छैन शास्त्रले के गर्ने।
उत्तर गयालाई चिन्दा मात्रै पनि अथवा त्योसँगै गोसाइकुण्डदेखि एउटा ट्रेल नै त्यो बन्न सक्ने ठाउँ भएको हुनाले गर्दाखेरि उत्तरगया, गोसाइकुण्ड लगायत त्यो एउटा तीर्थाटनको पनि सम्भावना सँगसँगै त्यसलाई चाहिँ सबैले यो ठाउँलाई चिनेर ओके एकचोटि त्यहाँ पुग्नुपर्ने रहेछ भन्ने महसुस मात्रै गरियो भने पनि त्यसले त्यो क्षेत्रको विकास, प्रवर्धन, संरक्षण सबै हिसाबको लागि महत्त्वपूर्ण योगदान गर्छ नै।
अवश्य यो त ठुलो टुरिज्मको कुरा पनि हो। टुरिज्म भनेको चाहिँ नि खायो ढिलो हल्लियो हिँडो मात्रै त होइन त।
होइन।
टुरिज्मको बेग्लै अर्थ छ नि। Tourism freshness of mind, freshness of mind, purification of mind, cleanness of mind. त्यस्तो दिमागले त काम गर्छ। राम्रो खुल्ला अक्सिजनमा सास मजाले लिन पायो भने। ट्रेकिङमा जानेहरूले धेरै लामो लामो यात्रा गरेर यति हिँड्छु, हिँडेर थाको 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 गरेर हिँड्ने होइन। अलिकति हिँड्ने, आराम गर्ने, नथाक्ने, वरिपरि हेर्ने, चरा कसरी कराइराखेका छन् रेकर्ड गर्ने, चराको फोटो खिच्ने, झरनाको फोटो खिच्ने, कहिले कहिले आफ्नै लौरो त्यहाँ राखेर त्यसको पनि फोटो खिच्ने। यस्तो पनि साथी हुँदो रहेछ, न बोल्छ न चल्छ, यस्तो पनि साथी हुँदो रहेछ, गजब साथी छ लौरो। उकालो चढ्ने बेला कति काम दिन्छ, खुट्टाले लाउने बल हातले पनि लगाएर चढाउँछ। लौरोले हातलाई बल प्रयोग गर्न लौरोले कति सहयोग गर्छ, सन्तुलनका लागि लौरोले कति सहयोग गर्छ। हातले ब्यालेन्स मिलाउने हो त्यो सन्तुलन। त्यसकारण यो उस्तै ठाउँमा परेपछि breathe in, breathe out, inhale, exhale गर्दै गर्दै तब ट्रेकिङ। कहाँ कहाँ नपुग्नु जस्तो, कति बाटो काट्नु छ जस्तो, कुद्या छ कुद्या छ, लकर लकर उहाँ पुग्नै परेको छ, पसिना पुज्या छ।
यति दिनमा फर्किनु छ भने चाहिँ फेरि यता छुट्टी सकिनेवाला छ।
के को ट्रेकिङ? आरामको ट्रेकिङ, इन्जोय गर्दै, make your health, make your body, make your mind refresh.
र यो आफैमा एउटा हामीले रिपोर्टमा पनि भनेका थियौँ कि यो त्रिशुलीको किनारै किनार उत्तरतर्फ लाग्दाखेरि यो यात्रा आफैमा एउटा तीर्थाटन जस्तो महसुस गराउने पनि छ। र यो यात्रा सँगसँगै हामीले आज उत्तरी चीनसँगको नाकासँग र रसुवागढीसँग, रसुवा र नुवाकोटका जनताका अपेक्षाहरूसँग र अब यसपछिको यसको द्रुत विकास सँगसँगै थप विकासका पनि चर्चाहरू गऱ्यौँ। यी भएका सोचहरू, बनेका योजनाहरू चाँडै सम्पन्न हुन सकुन्। यहाँलाई शुभकामना पनि। सोच र समय दुवैको लागि धन्यवाद।
धन्यवाद।
गल्छी मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक भित्रका समस्याहरूलाई समाधान गर्दै यथाशीघ्र सडक सम्पन्न गर्नै पर्छ। हाम्रो जस्तो भूबनोटमा विकास गर्न सजिलो छैन, तर पनि गर्नै पर्छ। बाढी, पहिरो, भूकम्प जस्ता विपत्तिहरू आइरहन्छन्, तर प्रत्येक विपत्तिपछि हिम्मत गरेर फेरि उठ्नै पर्छ। प्रयत्न निरन्तर जारी नै छ। एक ठाउँमा होइन सबै ठाउँमा विकास हुँदैछ, एक पक्षमा होइन सबै पक्षमा प्रगति हुँदैछ। सानो भूगोल, सानो अर्थतन्त्र र सीमित प्रविधिभित्रबाटै पनि हरेक क्षण केही न केही बन्दैछ। हामीभन्दा अघिल्लो पुस्ताले राजनीतिक परिवर्तनको लागि लड्यो, कनेक्टिभिटीको लागि सङ्घर्ष गर्यो, हाम्रा तमाम समस्या र प्रतिकूलताहरूसँग जुध्यो। अबको पुस्ता ताजा दिमाग बोकेर हाम्रा सम्पूर्ण सम्भावनाहरूलाई साकार रूप दिने गरी उत्पादन, व्यवस्थापन र निर्माणमा जुट्न जरुरी छ। अर्को हप्ता अर्को उत्साहवर्धक प्रसङ्गको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बन्दैछ नेपालको सम्पूर्ण टिम बिदा माग्दैछौँ। हेर्दै रहनुहोला नेपाल टेलिभिजनमा बन्दैछ नेपाल।